नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग शान्ति लामाज्यू हुनुहुन्छ। उहाँ चाहिँ नि नुवाकोटको एकदमै दुर्गम गाउँपालिका मेगाङ गाउँपालिकाको पूर्व उपाध्यक्ष, लामो समयसम्म पढाउनु भयो स्कुलको शिक्षकको रूपमा, प्रिन्सिपलको रूपमा। र त्यस पछाडि उहाँले चाहिँ नि अब धेरै गाउँमा कामहरू गर्नुभएको छ। एउटा दुर्गम ठाउँमा बसेर एकजना महिलालाई पढाइलाई निरन्तरता दिन कति गाह्रो छ त्यो हामी सबैलाई थाहै छ। उहाँ चाहिँ नि आफ्नो गाउँको एसएलसी दिने पहिलो किशोरी पनि हो त्यति बेला भनौँ न, पहिलो महिला जसले चाहिँ नि आफ्नो पुरै गाउँबाट पहिलोपटक एसएलसी दिनुभयो। र राम्रो कुरा के छ भने अहिले उहाँले पढाउँदै, शिक्षक हुँदै, यसै गरी राजनीति गर्दै होइन उपाध्यक्षसम्म बन्नुभयो र त्यो सबै कामहरू गर्दै गर्दै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुभयो र अहिले चाहिँ उहाँ पीएचडीको स्कलर हुनुहुन्छ। यस्तो एउटा आफ्नै सङ्घर्षको कथाले भरिएको, गाउँमा हुर्किएको र गाउँमा धेरै तलबाट जगबाट नै आफ्नो आधार तय गर्नुभएको व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई साह्रै खुसी लागेको छ। धेरै धेरै स्वागत छ शान्तिजी।
धन्यवाद दिदी।
तपाईँ त्यस्तो गाउँमा जन्मिनु भयो है नुवाकोटको, अलिकति आफ्नो बाल्यकालको बारेमा, बाल्यपनको बारेमा हामीलाई अलिकति बताइदिनु न।
हजुर, नुवाकोट जिल्ला चाहिँ मेरो कस्तो भन्नु होला भने जिल्लाको पनि परिधिमा परेको, धादिङसँग जोडिएको। त्यतिखेरको यो राज्य पुनर्संरचनाभन्दा पहिला 61 गाविस थियो नुवाकोट जिल्लाको।
हजुर।
त्यसमा पनि धादिङसँग जोडिएको किमताङ गाविसमा जन्मेको म। बाल्यकालको कुरा गर्नुपर्दाखेरि अब सरकारी स्कुलमा पढेँ।
त्यो कुरै भएन।
म स्कुलमा पढ्दै गर्दाखेरि एसएलसीसम्म कहिले पनि मेरो रोल नम्बर एकभन्दा अर्को भएन, दुई भएन।
ए फर्स्ट गर्ल।
हजुर, फर्स्ट गर्ल होइन, म फर्स्ट बोय भइरहेँ त्यतिखेर।
ए
कस्तो भन्नु होला भने मलाई अहिले पनि ताजा याद छ कि मेरो साथीहरूले चाहिँ कहीँ कतै भन्नुपर्दाखेरि हाम्रो क्लासको फर्स्ट बोय त केटी भन्थ्यो कि मलाई त अचम्म लाग्थ्यो, म त बोय रहेछ होइन, अनि केटी भन्दाखेरि अब फर्स्ट बोय भनेपछि अब कस्तो भने यसको मतलब त के रहेछ, अहिले बुझ्दै आउँदाखेरि त केटी मान्छे चाहिँ फर्स्ट नहुने रहेछ, केटा मान्छे मात्रै हुने रहेछ भन्ने बुझाइरहेछ कि मानसिकता त्यही बेलादेखि रहेछ भन्ने कुरा चाहिँ फर्स्ट।
ए हो त नि, फर्स्ट हुने बित्तिकै फर्स्ट बोय।
हजुर, त्यस्तो म त्यसरी आएको।
ए ए भनेपछि फर्स्ट बोय भन्दै नै आउनुभयो होइन।
हजुर
अनि त्यस पछाडि अरू किसिमको हुर्काइहरू आफ्नो पारिवारिकहरू कस्तो थियो?
हजुर। पारिवारिक हुर्काइ त मेरो अब 5वटा दिदीबहिनी, म साइली छोरी मेरो बुवा आमाको, दुईवटा दिदी दुईवटा बहिनी अनि दाइ हुनुहुन्छ।
हजुर हजुर।
मेरो खासै त्यस्तो खालको म मध्यम परिवारको, मेरो बुवा इन्डियन आर्मी, त्यस्तो खाना लाउनको समस्या त थिएन।
हजुर।
त्यही भएर नै गाउँमा हुँदै गर्दाखेरि पनि हामी छोरीहरू पनि पढ्न पायो। अहिले यहाँसम्म आएको छ। जति जे जे भयो बुवा आमाको योगदानले, बुवा आमा हजुर पढाउनु पर्छ भन्ने कुरामा।
अनि छोरी पढाउनु पर्छ भन्ने मान्यताले होइन, भनेपछि त्यो फर्स्ट बोयले पहिलोपल्ट गाउँभरिको छोरीको पहिलो एसएलसी दियो।
हजुर, फर्स्ट ब्याचै थियो त्यो सानो किमताङ माविको, अनि फर्स्ट ब्याच पहिलोचोटि नै एसएलसी गरेको र महिलामा पनि म पहिलो त्यो गाविसको, साबीको गाविसको।
अनि त्यस पछाडि फर्स्ट ब्याच कि? हजुर। त्यस पछाडि अनि यो स्कुल पढाउने चाहिँ कसरी भयो?
स्कुल पढाउने कुरा चाहिँ जब मैले एसएलसी गरेँ त्यस बेलाको तत्कालीन गाविस अध्यक्ष र त्यहाँको मैले एसएलसी गरेको विद्यालयको विवेशको अध्यक्षज्यूले चाहिँ मेरो गाउँ चाहिँ कस्तो भने तल्लो गाउँ र माथिल्लो तल्लो किमताङ र माथिल्लो किमताङ भन्ने छ। त्यसमा चाहिँ माथि चाहिँ मावि एउटा विद्यालय थियो जहाँ चाहिँ म जुन जहाँबाट मैले एसएलसी गरेँ त्यो तल्लो भेग 54 सालको।
कति सालको एसएलसी हो तपाईँ? ए हिजो अस्ति भर्खरकै हामीले हेर्दाखेरि त।
हजुर, अनि हजुर, अनि तल पनि तल्लो बेल्टमा पनि स्कुल हुनुपर्छ भनेर चाहिँ मलाई त्यतिखेरको गाविस अध्यक्ष र त्यहाँको विवेशको अध्यक्षज्यूले चाहिँ एउटा चक अनि विद्यार्थी हाजिर कापी र डस्टर दिएर चाहिँ एउटा गाविस भवन थियो, बन्द कोठा, सानो बन्द कोठा थियो। त्योभित्र चाहिँ 15-16वटा बच्चा चाहिँ जना चाहिँ बच्चाहरू जम्मा गरेर चाहिँ त्यहाँबाट सुरु गरेको त्यहाँ एउटा विद्यालय।
ए
त्यसलाई चाहिँ मलाई अझै पनि थाहा छ, म सुरुमा चाहिँ त्यो सानो किमताङ माविको ब्रान्चको रूपमा चाहिँ तल शाखाको रूपमा 15-20 मिनट लाग्थ्यो तल गाउँबाट माथि गाउँको स्कुलमा जानलाई। त्यो स्कुलमा जान नसकेका बच्चाहरूलाई सानो बच्चाहरूको लागि भनेर माथि स्कुलको शाखाको रूपमा तल चलायो भने मलाई अहिले पनि थाहा छ 56 सालको फागुनको 11 गते जिल्ला शिक्षा कार्यालय नुवाकोटमा चाहिँ अनुमति लिएर चन्द्रदेवी प्रावि भनेर चाहिँ स्कुल दर्ता गरेको त्यो स्कुल चाहिँ।
ए
अनि पछि अब हुँदै गर्दाखेरि अब भौतिक पूर्वाधारदेखि लिएर त्यहाँको चाहिँ जनशक्ति व्यवस्थापन गर्नेदेखि लिएर विद्यार्थी जम्मा गर्ने कामदेखि लिएर धेरै कुराहरू गर्यो।
अब बिचमा सङ्घर्षका कुराहरू, अब मैले त्यो विद्यालयलाई जोड्नु पर्दाखेरि म महिला हुँ, मैले चाहिँ धेरै कुराहरू जस्तै अब मैले भनिसकेँ, म केटी मान्छे फर्स्ट हुँदाखेरि पनि म बोय हुँदो रहेछ भने चाहिँ म महिलाको लागि किन नगर्ने भन्ने हिसाबले मैले चाहिँ त्यहाँ विद्यालय चलाउँदै गर्दाखेरि म प्रिन्सिपल हुँदा यो मसँग काम गर्ने कासादेखि म आफै भइहाल्यो, सबै महिलालाई राखेर चाहिँ विद्यालय चलाएँ।
ए महिलै महिला।
हजुर, महिलै महिला। त्यहाँ चाहिँ शैक्षिक स्तरको कुरा गर्ने हो भने पनि त्यहाँ चाहिँ हामीले त्यतिखेर राज्य पुनर्संरचना हुनुभन्दा पहिला चाहिँ हाम्रो स्रोत केन्द्र हुन्थ्यो। देउडाली स्रोत केन्द्र भन्नेमा चाहिँ त्यहाँ चाहिँ हामी कहाँ 6वटा गाविसहरू थियो। 28वटा विद्यालयहरूमा चाहिँ एक दुईवटा विद्यालय बाहेक टपमै आउँथ्यो। त्यहाँ चाहिँ कम्पिटिसन गर्दाखेरि पनि विद्यार्थीहरूको शैक्षिक स्तर हेर्ने हो भने पनि
ए भनेपछि त्यो महिलाहरू भेटियो त्यहाँ पढे लेखेका महिलाहरू जसले चाहिँ पढाउन सक्थ्यो?
महिलाहरू त्यति साह्रो अब नयाँ कोटाहरू आउँदै गर्दाखेरि त महिलाहरूको त्यहाँको हुँदैन थियो। मैले खोजी खोजी अन्धैको साथीहरूलाई पनि राखेर महिला नै राख्ने काम गरेँ।
ए
त्यसो गर्दै गर्दाखेरि
त्यो ठाउँ चाहिँ कस्तो, हाम्रो यो गाडीहरू पुग्ने त्यस्तो खालको गाडीको सुविधाहरू भएको ठाउँ हो, कस्तो हो?
त्यतिखेरसम्म चाहिँ आइचरहरू जाने भइसकेको थियो।
ए ए नभएदेखि त पहिला पहिला त हिँडेरै आउने ओहोर दोहोर गर्नु पर्थ्यो होला नि होइन?
अहिले त हजुर हजुर हिँडेरै हो। होइन, मैले आफैले पनि भोगेको छु धेरै चाहिँ। जब कि हामी सदरमुकामबाट अहिले मेरो जन्मस्थान गाविस चाहिँ 30-35 किलोमिटर पर्छ। हामी चाहिँ नुन चामल बोक्ने चाहिँ भारी बोकेरै जान्थ्यो, त्यो बजारसम्म लिन नै आउँथ्यो। बिहान हिँडेर गइसकेपछि बेलुका पुग्थ्यो भारी बोकेर।
किनभने त्यो त अब पहाडको ठाउँ होइन, सबै त्यो म पनि मेरो पनि हुर्काइ त पहाडमै हो नि त, खोटाङमा हो होइन।
हजुर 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 हजुर
हामी पनि स्कुल जाँदाखेरि अनि कति घन्टौँ, 1 घन्टा 15 मिनट जति लाग्थ्यो क्या स्कुल जानलाई। अनि सानोमा हुँदाखेरि खाजासाजा बोकेरै जाने त्यस्तो खालको अवस्था पनि थियो र अहिले त बिस्तारै बिस्तारै गाडीहरू सबैतिर पुगेको छ है। अब त्यो त्यस्तो खालको त्यो महिला नै मात्रै राखेर स्कुल चलाउँ भन्नुमा चाहिँ महिलाहरूले पनि गर्न सक्छन् भन्ने नै भावना हो कि अरू पनि केही थियो?
मलाई जहाँसम्म लाग्छ विद्यालय भनेको साना साना नानीहरूलाई चाहिँ राख्ने शिक्षक भनेको चाहिँ दोस्रो अभिभावक हो। एउटा कुरा चाहिँ पारिवारिक वातावरण दिनुपर्छ भन्ने कुरा हो। अर्को कुरा चाहिँ महिलाको लागि केही गर्नुपर्छ, महिलाले गर्न नसकिने ठाउँ हुँदैन। मेरो चाहिँ पारिवारिक नै के थियो भन्नु होला भनेदेखि मेरो आमाले चाहिँ गरेर देखाऊ, केही गर है, जे गर्छ तिमीले औँलाले गन्ने गरी चाहिँ गर्न सक्ने सङ्ख्यामा हुने गरी तिमी गर है। मभन्दा माथि दुईवटा दिदीहरू सामान्य लेखपढ गर्न जान्ने हुनुहुन्छ। बहिनीहरू चाहिँ अब म मेरो क्लासमा म फर्स्ट थियो भने बहिनीको क्लासमा बहिनीहरू आफै फर्स्ट थिए होइन। अनि मेरो चाहिँ दिदी बहिनीहरू सबै त्यसमा चाहिँ मेरो आमाको ठुलो भूमिका छ, त्यो गर्नुपर्छ आफू।
है, उहाँ आफू पढ्नु पनि भएको थिएन होला।
हजुर होइन, आमाले पनि, मेरो आमा मुखियाको छोरी, मेरो आमा अहिले 75 वर्षको हुनुहुन्छ, लेखपढ गर्न जान्नुहुन्छ।
ए
त्यो बेला बुवा इन्डियन आर्मी हुँदाखेरि बुवालाई चिठी आफै लेखेर पठाउनुहुन्थ्यो।
ए आमाले।
हजुर, आमाले अहिले पनि अक्षर लेख्न पढ्न जान्न।
मामा घर र घर कति टाढा?
मामा घर र हामी सँगै हो। मेरो वास्तवमा भन्नुपर्दाखेरि मेरो घरकै मामा हुनुहुन्न, आमा नै त्यही घरमा बस्नुभएको हो।
ए नजिक नजिकै। ए ए मामा घरमा हुर्क्या भनौँ न अब मामा घरको माहौलमा।
हजुर हजुर हजुर, त्यही हो।
ए
हजुर, त्यो भएको हिसाबले पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आमाबाट चाहिँ प्रेरणा भएर गर्नुपर्छ है, छोरी हो भन्ने कुरा चाहिँ।
हजुर, त्यो भाषाको कुरा गर्दाखेरि नि जस्तो गाउँमा कस्तो आफ्नो लोकल भाषा बोल्ने कि नेपाली भाषा नै बोल्ने चलन के थियो?
तामाङ भाषा लोकल भाषा हो, मेरो मातृभाषा चाहिँ तामाङ भाषा हो, तामाङ भाषा नै।
है? किनभने स्थानीय भाषा नैबाट बोल्ने धेरै हुन्छ नि त।
हजुर हजुर हजुर
हामी कहाँ पनि अब म राई गाउँमा हुर्केको होइन, म चाहिँ पछिसम्म पनि बान्तावा भाषा अहिले पनि अलिअलि बुझ्न त बुझि नै हाल्छु होइन, बोल्न चाहिँ अलिअलि अहिले पनि बोल्छु के
हजुर, त्यही भएर नि मेरो टङमा आउँछ नि त तामाङ, अलिकति विशेषता केही थाहा बोल्दै गर्दाखेरि।
है। तर तपाईँको धेरै नै आउँदैन, त्यो भएर नै मैले सोधेको हो कि खास भन्ने हो भने पुरै त्यो तपाईँको बोल्ने एकदमै त्यो नेपाली टोन चाहिँ गजबै आउँछ क्या राम्रो।
हजुर, त्यसमा मेरो मास्टर्स चाहिँ नेपाली विषयमा हो। मलाई साहित्य मनपर्छ।
ए अँ,
मैले भाषालाई इम्प्रुभ गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई नेपाली पढाउने विष्णुप्रसाद रिजाल भन्ने सर हुनुहुन्थ्यो।
उम्,
हामीलाई बोल्न लेख्नको लागि जति हामीले कर्सिभ लेख्यौँ नि त्यति ह्यान्डराइटिङ राम्रो हुने हो।
उम्,
बोल्नलाई त हामीले त्यो पढाइको कुराहरू, जिब्रोलाई काम गराउने कुराहरू, त्यसलाई चाहिँ पढ्ने, जस्तै अब किताबमा हुने चाहिँ कथाहरू, कविताहरू, गीतहरू जति हामीले पढ्यौँ नि त्यति नै हाम्रो जिब्रोले पनि काम गराएपछि हुने रहेछ नि।
उम्,
त्यो कुरा चाहिँ मलाई एकदम म अलिक छिटो छिटो पनि बोल्ने, तिमी त तामाङको बच्चा होइन जस्तो, अनि जिब्रो पनि यसको मतलब अलिकति अब हेराइमा पनि के तिमी तामाङको बच्चा पनि भन्दाखेरि त तामाङको बच्चा चाहिँ नजान्ने, लाटो नै हुन्छ होइन, जिब्रो बाक्लो नै हुन्छ भन्ने कुराहरूमा पनि मलाई चाहिँ अब अलिक छिटो छिटो बोल्ने हुँदाखेरि सरहरूलाई पनि अब पढेर सुनाऊ भनेर हामीलाई चाहिँ त्यसरी पढ्थ्यो नि त त्यतिखेरको पालामा, उठेर पढाउने होइन, पढ्ने अनि फेरि फलानाले यसो पढ्यो भन्ने कुरामा चाहिँ कथाहरू वाचन गर्ने कुरामा चाहिँ त्यति बेला चाहिँ मलाई पढ्न लाउनुहुन्थ्यो।
उम्, उम्,
त्यसले पनि मलाई सुधार भएको हो कि जस्तो लाग्छ। अरू कुरा चाहिँ
ए भनेपछि तिमी त तामाङको बच्चा जस्तै छैन भन्ने होला नि होइन?
त्यसो भन्नुहुन्थ्यो कि। हजुर,
अनि त्यो खालको हुन्छ किनभने एकदमै स्थानीय आफ्नो मातृभाषा बोलेको अलिक फरक हुन्छ नि त। मलाई पनि तपाईँलाई भेट्दाखेरि सुरुमा फरर मलाई अलिकति अनौठो नै लागेको थियो होइन। अब त्यस पछाडि के भयो त भन्दा स्कुलमा जुन तपाईँहरूले गर्नुभयो, कति वर्ष काम गर्नुभयो त्यहाँ प्रिन्सिपल भएर?
मैले 54को एसएलसी लगत्तै काम गरेको। अनि बिचमा सङ्कटकालले विद्यालय चाहिँ त्यहाँको स्थानीय स्रोत भनेको साफीको गाविसबाट चाहिँ बजेट
ए त्यति बेला त फेरि चुनावहरू पनि भएको थिएन नि त होइन?
चुनाव भएको थिएन
लामो समयसम्म ग्याप हुँदा त शिक्षक नै सर्वैसर्वा जस्तो, केही सोध्नु पऱ्यो भने पनि मान्छे शिक्षकलाई नै आउँथ्यो नि होइन?
त्यतिखेरको कुरा। अहिले त अब त्यतिखेर चाहिँ अन्धकार थियो एकदमै, केही थिएन, बत्ती थिएन, घाम नलाग्यो, त्यस्तो बेला जस्तो लाग्छ कि रात जस्तो लाग्छ मलाई दिदी सम्झिँदाखेरि चाहिँ। कस्तो हुनु भन्नु होला भनेदेखि अब सबैले भोगेको कुरा हो। सङ्कटकालमा हतियार भएका पुलिस प्रहरीहरू हुन्थ्यो, प्रहरीहरू चौकी छोडेर भाग्ने बेलामा शिक्षकहरू गाउँमा बसेर काम गरेको थियो क्या, टार्गेट शिक्षकहरूलाई थियो होइन। अब मैले काम गरेको जुन स्कुल छ त्यतिखेर चाहिँ दरबन्दी थिएँ म सुरुमा चाहिँ त्यहाँको निज स्रोत भन्थ्यो। त्यतिखेर गाविसले चाहिँ छुट्याएर यो स्कुललाई भनेर यो विद्यालयको लागि तलब भनेर चाहिँ छुट्याउँथ्यो, म त्यहाँबाट तलब खाएर काम गर्थ्यो। अनि बिचमा सङ्कटकालका आयो, त्यो स्कुलको लागि बजेट छुट्याउन नसकिसकेपछि बिचमा 2 वर्ष जति त्यो स्कुल बन्द भयो।
ए
त्यतिखेर चाहिँ मेरो पारिवारिक पृष्ठभूमि भनेको परिवारहरू चाहिँ त्रिशुली झरिसकेको थियो, सदरमुकाम झरिसकेको थियो। अनि मैले गाह्रो पनि भयो।
बस्न पनि गाह्रो पनि भयो होला त्यहाँ होइन?
मैले त्यो बिचमा 18 महिनाको फरकले छोरी छोरा पनि पाएँ, पाउँदै पनि गरेँ, हजुर पाउँदै गरेँ हजुर गाउँमै।
ए त्यही बिचमा बिहा पनि भयो? अँ, गाउँमै भयो बिहा?
अनि त्यसपछि मैले बोर्डिङ स्कुलमा पनि काम गरेँ 2 वर्ष जति म खाली बिचमा।
ए
अनि फेरि मैले त्यो स्कुलको चाहिँ अनुमति लिएर, अनुमति पत्र त मसँगै थिएँ। मैले त्रिशुलीमा सदरमुकाममा बस्दै गर्दाखेरि त्रिशुली प्रवाहको ग्राहक बनाएको थिएँ म, पत्र पत्रिका हेर्न मलाई मन भयो।
ए ए त्यही बिचमा त्रिशुलीमा बस्दाखेरि चाहिँ बोर्डिङ स्कुलमा पढाउनु भयो, इङ्ग्लिस स्कुल भनौँ न।
हजुर, त्रिशुली बस्दाखेरि बोर्डिङ स्कुल पढाएँ।
हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ त्रिशुली प्रवाहमा चाहिँ के लेखेको रहेछ भने जिल्ला शिक्षा कार्यालयले चाहिँ अनुमति लिएर राखेका र कानुन बमोजिम चलिरहेका चाहिँ चलाइरहेका विद्यालयहरूलाई चाहिँ राहत कोटा एउटा दिने भन्ने कुरा चाहिँ लेखेको रहेछ। अनि अब मसँग त अनुमतिको पत्र थियो, अनि के के चाहिने रहेछ भनेको त त्यहाँ विविसको माइनरहरू अनि त्यसपछि रेगुलर विद्यार्थी भएको हाजिर कापीहरू यो चाहिन्छ भनेको रहेछ। अनि मैले सबै बनाएर अनि बुझाइसकेपछि त्यो स्कुलमा चाहिँ दरबन्दी प्राप्त भयो। अनि फेरि त्यसलाई चाहिँ निरन्तरता दिँदै गऱ्यो। अनि अब बिचमा त्यहाँ गाविसमा बजेट बाँडफाँडको कुरामा चाहिँ सबै सर्वदलीय संयन्त्र थियो नि त व्यवस्था नै होइन, त्यो राज्यको कोष बाँडफाँड गर्नेदेखि लिएर अब यो चुनाव नहुँदाखेरि स्थानीय तहको चाहिँ जनप्रतिनिधि नहुँदाको बेलामा चाहिँ अनि यो दलबाट फलाना प्रतिनिधि, यो दलबाट फलाना प्रतिनिधि भनेर भित्र जान्थ्यो होइन।
हो, त्यो चुनाव नभएपछि सर्वदलीय संयन्त्रले गर्थ्यो है।
त्यो जाँदाखेरि चाहिँ म फेरि शिक्षण संस्थाबाट सङ्घ संस्थाबाट भने 4वटा विद्यालय थियो त्यहाँ, एउटा मावि थियो सानो किमताङ मावि, जहाँबाट मैले एसएलसी गरेको थियो। म निमाविको, मैले त्यहाँ मावि हुँदै गर्दाखेरि पनि त्यहाँको हेड सर चाहिँ लोकल थिएन, म जान्थ्यो कि त्यहाँको शिक्षा क्षेत्रबाट प्रतिनिधि भएर त भित्र।
ए प्रतिनिधिको रूपमा।
अनि बजेट अब त्यसलाई चाहिँ बजेट स्कुललाई बजेट व्यवस्थापन गर्ने कुरामा चाहिँ म यो गर्छु त्यो गर्छु भनेर त्यहाँ चाहिँ आफ्नो योजना भिजन हुन्छ नि यो बनाएर चाहिँ स्कुललाई चाहिँ बजेट ल्याउने कामदेखि लिएर जिल्ला शिक्षा कार्यालयबाट त्यहाँ चाहिँ जनशक्तिलाई चाहिँ त्यो व्यवस्थापनको कुरादेखि लिएर जिल्ला विकासमा गएर त्यो जस्ता पाता माग्नेदेखि लिएर कोटा माग्नेदेखि लिएर हरेक कुरा समयले बनायो दिदी।
एउटा नेताको भूमिका भनौँ न, नेताको भूमिका।
नेता त आवश्यकताले बनायो त्यतिखेर। अब म नेता हुन्छु भन्ने कुरो त मैले सोचेको थिएन।
त्यति बेलासम्म राजनीतिमा लाग्नु भएको थियो कि थिएन?
मलाई राजनीति भन्ने कुरा चाहिँ कस्तो लाग्थ्यो भने म जुन पार्टीमा अहिले आबद्ध छु त्यो पार्टीका हजुर नेपाली काङ्ग्रेसको म महासमिति सदस्य छु।
नेपाली काङ्ग्रेस।
त्यहाँ त्यतिखेरका दाईहरूले मलाई के भन्नुहुन्थ्यो भने महिला सङ्घमा लागा सदस्यता लियो के भन्दाखेरि मेरो सानो बच्चा छ, मलाई राजनीति 50 वर्षपछि लाग्ने हो राजनीतिमा, म अझ के गर्नु छ, बच्चाहरूको लागि के गर्नु छ। र मलाई चाहिँ कस्तो लाग्थ्यो भने सुरुमा राजनीति भनेको फुर्सदिलो मान्छेले गर्छ, राजनीति भनेको चाहिँ अलिअलि पैसा भएको मान्छेले गर्छ, हामीले चाहिँ राजनीति गर्ने होइन जस्तो लाग्थ्यो। जब राज्य पुनर्संरचना भइसक्यो अनि त्यसपछि चाहिँ मेरो पनि त्यहाँ आवश्यकता छ है भन्ने लागेर अनि मैले त्यतिखेर
किन पहिला शिक्षक हुँदा नै त्यो एक किसिमको लिडरसिप त बिल्ड भइसकेको थियो होइन, जस्ता पास्ता लिनेदेखि लिएर बजेटको बाँडफाँडमा सहभागी हुनेदेखि लिएर धेरै कुराहरूले चाहिँ त्यो ब्याकग्राउन्डले काम गर्यो।
हजुर मजाले। त्यहाँ त म गाउँमा हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो क्लबहरू हुन्थ्यो, म क्लबमा पनि सचिव हुन्थेँ, वन उपभोक्ता समिति हुन्थ्यो, म त्यसमा पनि सचिव हुन्थेँ, किनभने लेख्नु पर्थ्यो नि त। अनि त्यसपछि गुम्बाहरू हुन्थ्यो, गुम्बा व्यवस्थापन समितिमा पनि म सचिवै हुन्थ्यो। एउटा चाहिँ किमताङ महिला एकीकृत समूह भन्ने चाहिँ मैले एउटा महिलाहरूको समिति बनायो, 9वटै वडाको एउटा समिति, त्यसमा पनि म संयोजक बसेँ। त्यसमा चाहिँ अलिअलि म त्यस्तो काम गर्दै गर्दाखेरि आवश्यकताले चाहिँ म अलिकति नेता भइसकेको रहेछ कि, त्यहीँदेखिबाट चाहिँ सुरु भइसकेको रहेछ।
अनि पछि चाहिँ नि अब नेपाली कङ्ग्रेसमै जानुको चाहिँ त्यस्तो केही पारिवारिक पृष्ठभूमिहरू थियो कि आफैलाई एउटा सिद्धान्त मन परेर कसरी त्यस्तो भयो?
पारिवारिक पृष्ठभूमि जसको चाहिँ म नाम लिइरहेको थियो तत्कालीन गाविस अध्यक्ष सञ्जय बहादुर तामाङ, पारिवारिक हिसाबले जोडिएको मेरो ठुलो दिदीको जेठाजु, अनि मेरो बुवा पनि त्यही बेलाको क्रियाशील सदस्य हुनुहुँदो रहेछ पार्टीको।
ए।
अब सङ्गतहरू त्यस्तै आइपऱ्यो। मैले शिक्षण पेसामा रहँदाखेरि कुनै पनि पार्टीको सदस्यता लिएको थिएन। जतिखेर मैले गाउँपालिकाको उपाध्यक्षको टिकट दाबी गरेँ, म 74मा चुनाव जितेँ। चुनाव जित्दासम्म मैले पार्टीको साधारण सदस्य मात्र लिएको थियो। यो चौथो महाधिवेशनमा मात्रै मैले पार्टीको क्रियाशील सदस्य लिएर महासमिति सदस्य बनेको छु।
ए, भनेपछि आफ्नो एउटा व्यवसायमा रहन्जेलसम्म आफ्नै इथिक्समा रहेर काम गरियो, पोलिटिक्स गरेपछि यतापट्टि पोलिटिक्सकै कुराहरू भयो।
हजुर हजुर।
त्यो एकदमै राम्रो कुरा पनि हो, किनभने हाम्रो त फेरि शिक्षकहरूले धेरै राजनीति गर्ने होइन, त्यस्तो पनि त छ नि, अहिलेसम्म पनि विवादित कुराहरू पनि धेरै छन्। अब त्यसरी पहिला सुरुमा छ नि, मलाई अझ पनि त्यो महिलाले मात्रै जुन विद्यालय चलाउनु भयो यहाँहरूले, स्वीकार्य भयो गाउँमा? कस्तो थियो च्यालेन्जेसहरू, चुनौतीहरू कस्तो थियो?
स्वीकार्य त अब मलाई रमाइलो घटनाहरू छ दिदी। म प्र हुँदै गर्दाखेरि म मेरो टेबलमा नेम प्लेट प्रधान अध्यापक शान्ति लामा भनेर लेखेकै हुन्थ्यो होइन।
सुनौँ न।
लेटर प्याड झोलामा छाप बोकेर म जिल्ला शिक्षा कार्यालय जान्थ्यो। जिल्ला विकासमा केही कुराहरू, त्यतिखेर सांसद कोषका कुराहरू, विकास कोषका कुराहरू विद्यालयहरूमा बाँड्थ्यो होइन, जस्ता पाताका कुराहरू, अरू फर्निचरका कुराहरू, अनुदानहरू दिने गर्थ्यो। त्यसमा निवेदनहरू लिएर जाँदाखेरि, विद्यालयको मागहरू लिएर जाँदाखेरि म महिला देख्दाखेरि चाहिँ त्यहाँका कार्यालयका र त्यहाँका सम्बन्धित मान्छेहरूले हेड सर आउनु भएन भन्थ्यो मलाई। यसको मतलब मलाई स्वीकारिरहेको थिएन कि, म महिलालाई स्वीकारिरहेको थिएन। अनि विद्यालयमा हिजो अस्ति भेटेका बाहेकका जो जो आउँथ्यो नि, सम्बन्धित ठाउँबाट निरीक्षण अनुगमनका लागि आउने अथवा सङ्घ संस्थाबाट जो बस्छ नि, म त्यहाँ बसिरहँदाखेरि पनि हेड सर हुनुहुन्न भन्थ्यो।
त्यो महिला प्रधानाध्यापक हुन्छ भन्ने कुराको त्यो छवि नै छैन कि उहाँहरूको अगाडि, इमेजै छैन कि।
छवि नै छैन, यसको मतलब स्वीकार्य थिएन। मलाई लाग्छ म स्कुलमा फर्स्ट गर्ल हुँदाखेरि पनि गर्ल भएन, म फर्स्ट बोय भइरहेँ। अब विद्यालयमा प्र हुँदाखेरि पनि म एज म आफै प्र छु, फेरि पनि हेड सर खोइ भनेर खोज्दै आएँ। अनि अब म कार्यक्रमहरू सम्झौता गर्नका लागि जिल्ला शिक्षा कार्यालय जान्छु, जिल्ला विकास जान्छु, फेरि पनि मलाई के भन्थ्यो, हेड सर आउनु भएन भनेर सोद्धाखेरि चाहिँ मलाई चाहिँ स्वीकार्य थिएन। त्यसलाई चाहिँ म अझै पनि, हुन त कतिपय ठाउँमा अझै पनि भइरहेछ त्यो कुरालाई होइन, त्यो त त्यही बेलादेखि थियो।
किनभने त्यो हेड सर भने त पुरुष छविको उहाँहरूले चाहिँ नि होइन, उहाँहरूको माइन्डमा त्यही परिकल्पना र त्यो नै खोजी पनि त्यही गर्यो।
केटा मान्छे हो हो
तर यहाँले चाहिँ इस्टाब्लिस चाहिँ गरेरै छोड्नुभयो, म यो हेड सर भनेर।
हो हो हजुर हजुर।
त्यस्तो बेलामा के भन्नुहुन्थ्यो? मै त हो नि भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
अनि मैले एकचोटि त्यहाँको योजना अधिकृत थियो जिल्ला विकास समितिमा, जस्ता पाता अब चाहिँ विद्यालयमा परेको भन्ने थाहा पाइसकेपछि म आफैले को कोलाई अनुरोध गरेँ होइन, त्यहाँ सम्झौता गर्नलाई गएको होइन, जाँदा त अनि हेड सर आउनु भएन भन्छ।
होला।
म एकछिन त चुप लागेँ, बोलिनँ। अब उहाँले स्वीकार्नुहुन्छ कि भनेको स्वीकार्नै भएन। अनि पछि मलाई भन्न बाध्य भयो नि, तपाईँ नै हेड सर हो त भन्न सकिनँ कि, हेड सर आउनु भएन भन्नुभयो होइन। अनि मैले चाहिँ मै हो भन्नु पर्यो। ए ए सरी सरी भन्नुभयो कि पछि चाहिँ, ए हजुर नै हो। अब हेरी हेरी बिस्तारै के कस्तो मन नलाई नलाई स्वीकार्ने कि, हजुर हो हेड सर नै हो भने, हेड सर नै हो भन्ने कि हामीलाई चाहिँ त्यस्तो अवस्था।
कस्तो है त्यो एउटा महिलाहरूको हुन्छ नि, जन्मिँदा पनि यहाँले भन्नुहुन्छ नि, जन्मिँदा पनि के भन्छ अरे?
छोरी पो जन्मिएछ।
मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो एउटा प्रोग्राममा यहाँको सुन्दाखेरि होइन।
हजुर
त्यहाँदेखि आफूलाई पटक पटक पाइला पाइलामा प्रमाणित गर्न पर्ने त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै अब के भयो त भन्दा गाउँपालिकाको उपाध्यक्ष भयो शान्ति लामा त होइन।
हजुर
अनि त्यति बेलाको अरू केही जस्तो अब उपाध्यक्ष भइसकेपछि का भनौँ न, अब यहाँहरू त न्यायिक समितिमा बसेर काम पनि गर्नुभयो, संयोजकै हुन्थ्यो नि होइन।
हजुर।
कस्ता कस्ता मुद्दाहरू आउँथे?
अब न्यायिक समितिमा काम गर्दाखेरि जब राज्य पुनर्संरचना भयो त्यसपछि त अधिकारहरू प्रत्यार्जन गर्दाखेरि व्यवस्थाले, कानुनले, संविधानले दिने क्रममा त क्षेत्र अधिकारहरू छुट्याइने, कानुनी क्षेत्र अधिकार, भूगोलको क्षेत्र अधिकार होइन, कस्तो खालको प्रवृत्तिको चाहिँ अब न्यायिक भनेपछि त न्याय दिने, न्यायिक समिति भनेपछि त होइन जो अन्यायमा परेको छ त्यसलाई न्याय दिने, अब न्याय दिने हो।
हो नि, हो। एकमात्र उद्देश्य नै न्याय दिने हो।
अब त्यसमा पनि जना चाहना र अपेक्षा चाहिँ के हुन्थ्यो भने धेरै हुन्थ्यो क्या, सबै काम गर्न सक्छ यिनीहरूले, चाह्यो भने हामीले भोट दिएर जिताएको हो, हाम्रो मान्छे हो, दिएकोले नि नदिएकोले नि होइन, यिनीहरूले चाह्यो भने जे पनि गर्न सक्छ भने, तर हामीलाई त कानुनले त बन्देज गरेको थियो नि त। अब कतिपय वडाले गर्ने, कतिपय चाहिँ पुलिस प्रशासनले गर्ने होइन, कतिपय अदालतले गर्ने, कतिपयले चाहिँ के भन्छ अब गाउँपालिकाले, गाउँपालिकामा पनि न्यायिक समिति पनि के एक दुईवटा चाहिँ त्यहाँको गाउँपालिका अध्यक्षले गर्ने पनि हुन्छ क्या। न्यायिक समितिले गर्ने कुरामा चाहिँ अब विशेष गरी न्याय निरूपणमा महिलाहरूको कुरा गर्नुपर्दाखेरि धेरै अप्ठ्यारा कुराहरू, जबकि आफूले निर्णय गर्न नसकिने, फैसला गर्न नसकिने कुराहरूमा पनि आश गरेर आएका महिला दिदीबहिनीहरूको पीडाहरूलाई चाहिँ आफैले महसुस गरे।
किनभने कति कुराहरू त अब क्रिमिनल केसहरू त आफूले हेर्न मिलेन, त्यो त पुलिसमा पठाउनु पर्यो फेरि होइन, त्यस्ता खालका।
मिल्दैन। हजुर हजुर हजुर। त्यस्तो खालको घटनाहरूसँग म धेरै बिझेको छु दिदी। मैले चाहिँ एउटा लेखेको पनि छ, म प्रकाशन गर्नलाई अब दिदीको होइन, मैले चाहिँ केही कथा, आत्मकथा दैनिकी लेख्ने गर्छु,
ए किताब लेख्दै हुनुहुन्छ? त्यो चाहिँ यहाँको लेख्ने पनि एकदम राम्रो छ क्या, जस्तो मैले नै अस्ति ऊ पनि गरेँ होइन, हामीले नै प्रकाशित पनि गऱ्यौँ आधुनिक सीताको कथा भनेर होइन।
आधुनिक सीताको कथा। हजुर हजुर
यस्तो कस्तो क्यारेक्टर एसासिनेसनहरू गर्ने होइन, चरित्र हत्या गर्ने देखि यस्ता कुराहरू चाहिँ यहाँसँग अब धेरै नै कुराहरू छन्।
हजुर।
अर्को पनि अस्ति नै एउटा घटना पनि भन्नुभएको थियो, त्यो एउटा अगुल्टोले पोलेको, त्यो पनि कस्तो चित्त दुख्दो कुरा थियो।
उहाँको चाहिँ कस्तो भने दिदी, मेरो चाहिँ दस्तावेजको रूपमा मेरोमा लेखाएको छ, म हजुरलाई पनि त्यो गरौँला। यो उहाँको चाहिँ कस्तो भने यस्तो पीडा कि यस्तो पीडा, अब मेरो श्रीमानलाई केही नगर है, मैले भनेको कुरा कसैलाई नभन है।
ए
उहाँको स्वास्थ्य अवस्था मैले प्रत्यक्ष हेरेको छु, डाक्टरसँग मैले प्रत्यक्ष, स्वास्थ्यकर्मीसँग प्रत्यक्ष भेटाइदिएको छु, उपचार गराउन मैले सपोर्ट गरेको छु, तर उहाँले मलाई बिन्ती गरेको छ, हात जोडेर बिन्ती गरेको छ, आँखाभरि आँसु राखेर बिन्ती गरेको छ, कसैलाई नभन है, मेरो श्रीमानलाई केही नगर है भनेको छ।
त्यस्तो ठुलो घटनाबाट गुज्रिएको छ होइन।
त्यस्तो घटनाहरू जोडिएको छ, कथाहरू छन्, धेरै छन् त्यस्ता कथाहरू। अब
त्यही उहाँको घटना चाहिँ अब कस्तो भन्दाखेरि अब सेक्सुअल अर्गानमै पोलिदिएको होइन, फिजिकल रिलेसन राख्न मानेन भनेर अगुल्टाले पोलेको घटना थियो है।
उहाँको चाहिँ कस्तो भने अब 48-49 वर्ष भएको, मिन्स रोकिएको पिरियडको अवस्था, त्यो अवस्था।
ए मेनोपोजको अवस्था।
अनि उहाँलाई चाहिँ के लाग्दो रहेछ भने त्यतिखेर श्रीमानले चाहेको बेलामा म फिजिकली कन्ट्याक्ट गर्नलाई तयार हुनुपर्थ्यो, म चाहिँ त्यसमा सक्षम भएन, कमजोरी मेरो हो, जे गर्यो मैले भोग्नुपर्छ। उहाँको मानसिकता नै त्यति, उहाँको बुझाइ नै त्यति हो। जबकि म यो हिंसामा परिरहेछ, घरेलु हिंसामा परिरहेछ, वैवाहिक हिंसामा परिरहेछ, उहाँले त्यस्तो सोचेको थिएन। मेरो कमजोरी छ, त्यसैले मैले यो अलिअलि सामान्य पाटपिट कुटपिट
त्यही त्यो घटना सुन्दा त मलाई एकदमै गाह्रो भएको थियो कि, जस्तो अब अगुल्टोले पोलेर अनि त्यसपछि त्यस्तो अवस्थामा हस्पिटल मतलब हुन्छ नि स्वास्थ्यकर्मी कहाँ लानु परेको, र त्यति हुँदा पनि मेरै गल्ती हो किनभने मैले उसलाई चाहिँ नि
तयार हुन सकेन। उसले भने श्रीमानले चाहे जस्तो म हुन सकेन। उहाँको बुझाइ चाहिँ भयो, उहाँको चाहिँ बुझाइ त्यस्तो भयो।
यस्तो कुराहरूलाई कसरी हामीले यो गर्ने होला कि, किनभने धेरै होइन गाउँघरमा कसरी, मैले त भन्छु अब महिलाहरूलाई भन्दा पनि पुरुषहरूलाई पनि बुझाउनु पर्यो होइन। पुरुषहरूको नै बुझाइ पनि कसरी चाहिँ अब उनीहरूको अब भनौँ न आफ्नो श्रीमतीको मानसिक अवस्था कस्तो छ, शारीरिक अवस्था कस्तो छ, स्वास्थ्य अवस्थामा होइन दुइटै किसिमको स्वास्थ्य अवस्था कस्तो छ भन्ने खालको कुराहरूको विचारै नगरिकन जुन प्रकारको एउटा छ नि त्यो कसरी गर्ने होला। गाउँ गाउँमा जाँदा चाहिँ एकदम धेरै यस्तो घटनाहरू भेटिन्छ क्या।
मलाई जहाँसम्म लाग्छ केटा मान्छेहरू, दाजुभाइहरू श्रीमती स्वस्थ भयो भने त फाइदा त उहाँहरूलाई पनि त हुन्छ होला नि।
कुरै भएन नि, हो नि।
श्रीमती कमाउन सक्ने, श्रीमती आफै पकाउन सक्ने, उहाँलाई पनि खुवाउँथ्यो होला। अनि रोगी भयो भने त उपचार गराइदिनु पर्यो, उहाँलाई नै घाटा भयो होइन। श्रीमती राम्रो हुनु, श्रीमती एक्टिभ हुनु, श्रीमतीले कमाउन सक्नु, निरोगी हुनु त केटा मान्छेलाई पनि त राम्रै होला नि।
अहिले पनि हाम्रो घरेलु हिंसाको अवस्था नै सबभन्दा बढी हो आउने मुद्दाहरूमा।
घरेलु हिंसाको कुरा गर्नुपर्दाखेरि बुझाइमा भर पर्छ जस्तो लाग्छ दिदी मलाई। जस्तै अब मैले अहिले भर्खरै जोडेको घटनाको कुरामा पनि घरेलु हिंसामा म छ कि छैन भन्ने कुरामै ऊ आफै पनि अनभिज्ञ छ के, मेरो कमजोरी रहेछ, मलाई अगुल्टोले झुस्नु होइन, घोज्नु, मेरो चाहिँ यौनाङ्गमा चाहिँ रकतम्य हुने गरी चाहिँ केही कुराले घोज्नु होइन, अनि म चाहिँ थचक्क बस्न सकेको छैन, यो भनेको चाहिँ मेरो कमजोरीको कारणले भएको हो। जबकि यो भन्ने कुरा चाहिँ मेरो मसँग म प्रति भएको चाहिँ म माथि भएको हिंसा होइन, त्यसलाई बुझाउन जरुरी छ। के चाहिँ हिंसा हो? कुटपिट गर्नु, अङ्गभङ्ग हुनु मात्रै हिंसा होइन नि त, हरेक हिसाबले हिंसा भइरहेको हुन्छ होइन।
यो त झन् अङ्गमा पनि असाध्यै त्यो सुन्दै सुन्दै डरलाग्दो खालको होइन, त्यस्तो खालको।
ओ त्यो त डरलाग्दो खालको। अझै पनि हाम्रा गाउँघरका दिदीबहिनीहरूले त्यसलाई पनि हिंसा भनिरहेको छैन कि, जबकि मेरै कमजोरीको कारणले गर्दा भएको हो भनिरहेको छ।
अनि कति कुरामा के शान्तिजी, मलाई एउटा अचम्म लागेको थियो। मैले एकपल्ट यो अछाम डोटीतिरको महिलाहरूसँग, उहाँहरूसँग एकदम नजिक भएर 3-4 दिन बस्ने मौका पाएको थिएँ, एउटा कार्यक्रम थियो हाम्रो होइन। अनि त्यति बेला उहाँहरूले के भन्नुभएको थियो, मैले सोधेको थिएँ कि तपाईँहरूलाई सबैभन्दा सजिलो लाग्ने समय, सबैभन्दा आनन्द लाग्ने, आहा जिन्दगी बाँचिरहेको छु भने जस्तो समय कहिले लाग्छ भनेर सोधेको थिएँ कि मैले। उहाँहरूले के भन्नुभयो थाहा छ? नसुनी हुँदाको 4 दिन भन्नुभयो कि। त्यो कुराले मलाई पछिसम्म अहिले पनि मलाई सम्झिँदाखेरि कस्तो, किन भनेर सोद्धाखेरि उहाँहरूको भाषामा यस्तो के हामी जोइपोइ बस्नु पर्दैन भन्नुभएको थियो कि होइन। अनि खाना पनि बनाउनु पर्दैन, त्यो त छँदैछ। मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने घरमा खाना बनाउनु पर्दैन भन्ने होला, जहिले पनि खाना बनाउँदा बनाउँदा हुन्छ नि त महिलाहरूलाई भनेको। अनि त्यो सँगै बस्नु पर्दैन, सँगै एउटै ओछ्यान सेयर गर्नु पर्दैन भन्ने कुराले उहाँहरूलाई खुसी दिएको भन्दाखेरि मलाई कस्तो लागेको थियो कि यस्तो कुराहरू पनि हामीले सायद अब है अलिकति बुझाउन नै जरुरी छ होला जस्तो पनि मलाई लाग्छ। अब यहाँहरू त कति कति अब यस्तो खालका कुराहरू, क्यारेक्टर एसासिनेसनको कुराहरू, कति धेरै कुराहरूको डिल गर्दै आउनुभयो।
कतिपय घटनाहरूमा त दिदी कस्तो भने जहाँ चाहिँ समस्याको समाधानै छैन। म आफैले मैले 5 वर्ष काम गर्दाखेरि, मैले आफूले उपाध्यक्ष हुँदै गर्दा काम गर्दाखेरि ठुलो कुरा गरेँ होइन, म कर्मचारी बराबरै गाउँपालिकामा बसेर काम गरेँ, बस्ती बस्तीमा पुगेर काम गरेँ, धेरै कुराहरू जोडेँ। एउटा 72 वर्षको बुढी आमै, 5-6 वर्ष जेठो छ बाजे, उहाँलाई शारीरिक सम्पर्क गर्नु परेको छ। पीडाले ढोका चुकुल लगाएर भित्र सुतेको छ, ढोका फोडिदिएको छ, फेरि पनि घर बस्न दिएको छैन। मलाई सम्बन्ध विच्छेद गर्नलाई सहयोग गरिदेऊ नानी भन्नुहुन्छ।
ए 72 वर्षको महिला।
72 वर्षको महिला, छोराछोरी जम्मै विदेश, अमेरिका, अस्ट्रेलिया, बुढाबुढी मात्रै। शारीरिक पीडा दिनु भएन नि त बाजे, त्यस्तो गर्नु भएन नि त। यो भन्ने कुरा त इच्छाले गर्ने हो। उहाँको पनि शारीरिक अवस्था तयार हुनुपर्छ नि त यसको लागि त। 3-4वटा बच्चा भइसक्यो यत्रो वर्ष, मलाई चाहिन्छ त म अन्त खोज्न जाउँ, यसको एन्सर खोइ।
त्यही भने आजभोलि कतिमा चाहिँ के अब यो वैवाहिक बलात्कारको जुन हाम्रो कानुन छ नि, अब कतिले यसलाई मिसयुज पनि गर्ने सम्भावनाहरू होला अथवा भइरहेको पनि रह्यो होला, तर यो खास यो कानुन नराम्रो कानुन चाहिँ होइन होइन। यो अब कतिवटा देशमा भएकै कुरा पनि हो। आजभोलि कतिले एकदम हाँसो मजाकमा उडाउने, ए श्रीमान श्रीमतीको सम्बन्ध पनि अब एकदम निवेदन हालेर गर्नुपर्ने भयो भन्ने टाइपको कुराहरू छ नि। यसको मर्म अर्कै छ के, यो यसको मर्म, यसको रियालिटी, यसको वास्तविकताहरू जुन गाउँमा बसेर अथवा सहरमै बसेर कतिले व्यक्त गर्न नसकेको पनि घटनाहरू होलान् होइन। यसलाई हामीले कहिल्यै चर्चाको विषय बनाउन पनि सकेको छैन। यसलाई हामीले यसरी खुलेर कुरा पनि अब सायद गर्नुपर्छ होला जस्तो पनि लाग्छ कि, किनभने एकअर्काको बुझाइ, चाहे त्यो पुरुषलाई होस् चाहे महिलालाई होस् या एलजिबिटिआइक्यू कम्युनिटीलाई होस् होइन, जबरजस्तीको सम्बन्ध कुनै पनि सम्बन्ध त्यो बलात्कार हो भनेर अब हामीले यो विषयमा चाहिँ नि अलिकति जनचेतनाको लेभल चाहिँ बढाउनु पनि पर्छ होला। शान्तिजी, अब कस्तो के कुरा गर्दा गर्दै हामी कहाँबाट कहाँ कहाँ पुग्यौँ होइन, किनभने अब यस्तै त छ है, हामीले यस्ता कुराहरू गर्न एकदम जरुरी पनि छ। अब त्यस पछाडि यहाँले चाहिँ दोस्रो कार्यकालमा चाहिँ उठ्नु भएन?
मैले प्रमुख पदको अपेक्षा गरेँ, आशा गरेँ, पार्टीले मिलाउँदै गर्दाखेरि प्रमुख पद पाएन।
ए
अनि जो होइन, हामी कहाँ गठबन्धन भएन, आफ्नै हो, सिङ्गल लडेको।
यो गठबन्धनले गर्दा नपाए हो कि ए आफ्नै पार्टीकै कारणले? हजुर।
फेरि पनि मलाई त्यही जुन पदमा मैले 5 वर्ष बसेर काम गरेँ, मेरो विचारमा चाहिँ एउटै पदमा नेतृत्व लामो समय बस्नु हुँदैन भन्ने मेरो व्यक्तिगत विचार हो। मैले
अरूलाई पनि नेतृत्व गर्ने मौका दिनुपर्छ भनेर हो।
अरूलाई पनि नेतृत्व गर्ने मौका दिनुपर्छ र जुन ठाउँमा मैले 5 वर्ष काम गरेँ, अर्को एकजना अहिले आउनुभयो, उहाँले मैले भन्दा राम्रो सेवा दिनुभयो भने सेवाग्राहीको लागि, नागरिकको लागि, त्यहाँको जनताको लागि अझ राम्रो भयो। मैले भन्दा केही कुरामा चाहिँ कमी आयो भने मेरो मूल्याङ्कन हुने भयो नि त। त्यो त मेरो व्यक्तिगत विचार हो। मलाई चाहिँ लाग्छ नेतृत्व चाहिँ चेन्ज हुनुपर्छ। त्यो हिसाबले अरूले पनि अवसर र चुनौती भन्ने कुरा दिनुपर्छ।
अरूले पनि आउनु पर्यो, अरूले पनि ग्रो हुने मौका हुनु पर्यो।
जबकि म त एक्लै जितेर आएको होइन नि त, मलाई त पार्टीले जिताएको, मेरो सहयोगीले जिताएको, मेरो मतदाताले जिताएको। त्यो भित्रमा अर्को कोही आउँछ भने उसलाई मैले किन नजिताउने, किन सहयोग नगर्ने? म सधैँ त्यही ठाउँमा हुनुपर्छ, मेरो व्यक्तिको त होइन नि त्यो त। मैले चाहिँ दोहोऱ्याउन, त्यो ठाउँमा दोहोऱ्याउन चाहेन। प्रमुख पद चाहिँ मैले चाहेको थियो, मिलाउँदै गर्दाखेरि भएन। त्यो भएको।
यस्तो धेरै यहाँहरू जस्तो यस्तो महिलाहरू हुनुहुन्थ्यो होइन, जो चाहिँ एकदमै आफ्नै सङ्घर्षबाट आउनुभएको, जसले चाहिँ नि एउटा उपाध्यक्ष या उपमेयरबाट नै आफू साइड लाग्नु पऱ्यो कि दोस्रोपल्ट चाहिँ अगाडि आउनलाई गाह्रो भयो त्यो पार्टीको कारणले। अब धेरै कुराहरू छ हाम्रो यसमा गर्नुपर्ने होइन, हाम्रो राजनीतिमा पनि कसरी महिलाको नेतृत्वलाई अगाडि बढाउने भन्ने एउटा छ नि त होइन, गरिरहेको मान्छेलाई त दिन पर्थ्यो। यस्ता धेरै छन् कुराहरू हामीले गर्नुपर्ने। अब यहाँले चाहिँ कस्तो भने यो सबै गर्दा गर्दै पनि पढाइलाई पनि कन्टिन्यू गर्नुभयो, छोराछोरी पनि हुर्काउनु भयो होइन, यता कामहरू पनि, यो तालमेल कसरी गर्नुभयो?
हामीसँग व्यवस्थापन गऱ्यो भने एक दिनमा 24 घन्टा हुन्छ, धेरै समय हुँदो रहेछ। एउटा कुरा चाहिँ इच्छा शक्तिले भर पर्दो रहेछ। मान्छेलाई इच्छा भयो भने र साथी सङ्गत पनि हुँदो रहेछ। मैले 54 सालमा एसएलसी गरेँ, बच्चा बच्ची हुर्काउँदै गाउँमा बसेर टिचिङ गरेँ। 66 सालमा +2 गरेँ।
ए
+2 जोइन गरेको 12 वर्षपछि, एसएलसी गरेको 12 वर्षपछि +2 जोइन गरेँ। त्यो पनि मेरो आवश्यकताले, प्राइमेरी लेभलको टिचर थिएँ म। +2 सोसारा हुनुपर्छ भने मलाई त आवश्यकताले दियो नि त। अनि म पढाउँदै पनि गरेको, मैले +2 एकैचोटि पास गर्यो। अब मलाई त अब आत्मबल बढ्यो नि त, मैले त गर्न सक्ने रहेछ भने। +2 गरिसकेपछि त अब म ब्याचलर पनि गर्छु भन्ने मलाई लाग्यो नि त। अनि ब्याचलर गर्नुपर्छ भन्ने लाग्यो, मैले फेरि ब्याचलर जोइन गर्यो। ब्याचलर जोइन गर्दै गर्दाखेरि पनि मैले 3 वर्ष ब्याचलर थियो, मैले ब्याचलर सकिसकेँ, फेरि 4 वर्ष ब्याचलर सुरु भएको हो। त्यसमा पनि फर्स्ट इयरको एउटा सब्जेक्ट ब्याक लाग्यो। त्यसपछि दोस्रो वर्ष गर्दाखेरि मैले एयर लस गर्नु परेन, पास भयो। सेकेन्ड इयरको मैले एकैचोटि पास गर्यो। थर्ड इयरको चाहिँ एउटा दुईवटा विषय लाग्यो मलाई। अनि त्यसपछि मैले दोस्रोचोटि दिँदाखेरि पास भयो।
हिम्मत बढ्दै गयो भनौँ न, अब यता पढाउँदै गयो, यता
बढ्दै गयो, यता पढाउँदै गयो। अनि अब कलेजमा मैले ब्याचलर गरिसकेपछि त कलेजको टिचरहरूले अब तपाईँले मास्टर्स त गर्नै पर्छ है, जसरी नै गर्नुपर्छ मास्टर्स भन्नुभयो।
मास्टर्स गर्नुभयो।
होइन सर, अब के गर्ने हो र गरेर नि यो बेला अब छोराछोरी पढाउने हो, छोराछोरी आफ्नो ठाउँमा पढ्दै गर्छ, तपाईँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँको सरहरूले चाहिँ मलाई ल है फर्म भर्ने बेला भयो, भर्ना गर्ने बेला भयो भनेर बोलाउँदै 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 गर्नुभयो। फर्म भरिसकेपछि त भर्ना गरिसकेपछि मलाई त पढ्न र पास गर्न त बाध्य भयो नि। त्यसपछि मास्टर्स पनि गर्यो।
अब अहिले पीएचडी पनि गर्न खोजिरहनु भएको छ।
अनि त्यसपछि अब मास्टर्स गर्ने बेलामा चाहिँ म उपाध्यक्ष पनि थियो त्यतिखेर। म उपाध्यक्ष हुँदै गर्दा मास्टर्स सकियो। अनि त्यसपछि त्यस्तै खालको साथीहरू भेटघाट भयो। एमफिल नगरिकन पनि पीएचडी गर्न पाइन्छ नि अब त भने, म किन नगरौँ, अनि त्यतातिर लाग्यो।
अहिले इन्डियाबाट गर्न लाग्नु भएको छ है यहाँले?
हजुर हजुर।
अहिले अब कहाँ कहाँ पुगेको छ यो चाहिँ चरण चाहिँ?
अब मेरो थेसिस चाहिँ प्रिन्टिङ र बाइन्डिङ गरेर युनिभर्सिटीलाई बुझाइसकेँ।
ए, के विषयमा गर्न लाग्नुभयो?
शिक्षाशास्त्रमा।
ए, आफूले वर्षौँदेखि काम गरिरहेको कुरा पनि भयो।
शिक्षाशास्त्रमा मेरो चाहिँ त्यसको टपिक्स भनेको बागमती प्रदेशको राजनीतिकमा चाहिँ शिक्षाले विकासमा प्रभाव भन्ने छ।
ए,
राजनीतिकमा चाहिँ शिक्षित राजनीति भयो भने चाहिँ विकासमा कस्तो खालको चाहिँ प्रभाव पर्छ भन्ने कुरामा चाहिँ।
प्रभाव पार्छ भनेर होइन, धेरै आफैसँग जोडिएको कुरा, शिक्षा पनि राजनीति पनि आफैसँग जोडिएको कुरा भयो।
हजुर हजुर। राजनीति पनि भयो भने चाहिँ आखिर हाम्रो उद्देश्य चाहिँ विकास गर्ने हो नि त, होइन?
हजुर।
अनि प्रविधि मैत्री कसरी गर्न सकिन्छ? अब हामीले राजनीतिक र शिक्षासँग जोडेपछि त देश विदेशका अवस्थाहरू होइन, कुन चाहिँ शिक्षाशास्त्रीले के भन्छ, राजनीतिमा लागेका चाहिँ तथ्याङ्कहरू होइन, राजनीतिक कर्मी चाहिँ त्यहाँको शैक्षिक योग्यताका कुराहरू हामी थाहा पाउँछौँ होइन।
भनेपछि गहिरो अध्ययन चाहिँ नि यसमा यहाँको चाहिँ छ होइन।
हजुर हजुर
भोलि गएर आफू पनि बागमती प्रदेशकै भयो होइन, नुवाकोट भनेपछि भोलि राजनीति गर्न पनि सजिलो भयो, शिक्षामा जोड्न पनि सजिलो भयो, यहाँलाई धेरै कुराहरू चाहिँ सजिलो सहज हुने भयो भनौँ न।
हजुर हजुर, त्यही भएर आफ्नै आफ्नै क्षेत्रभित्रका हजुर हजुर हजुर।
अब त छोराछोरी पनि अब त ठुलो भइसक्यो होला।
छोराछोरी त छोरी ब्याचलर सकिसक्यो, छोरो क्यानाडा छ, आनन्द छ।
फुर्सद भयो भनौँ न, छोराछोरी पनि एकैपल्ट पढाइ, छोराछोरी, करियर होइन, सँगसँगै त्यति बेला अलिकति त्यो तालमेल गर्नलाई अलिक गाह्रो गाह्रो जस्तो चाहिँ भयो कि भएन?
हजुर हजुर। होइन, गाह्रो त भएको थियो, गाह्रो त किन नहुनु, गाह्रो भएको थियो।
सजिलो गाह्रो के भयो?
मलाई चाहिँ त्यो मिलाउनलाई चाहिँ कस्तो भन्नु होला भने मैले एसएलसी गरेँ, एसएलसी लगत्तै बिहे गरेँ। अनि त्यसपछि मैले जागिर खान थालेपछि घरमा बसेर काम गर्ने बानी बसेन र सासू ससुराले मेरो कामको आश गर्नु भएन कि, किनभने बानी नै छैन, गर्दैन, आफै गरिरहेछ भनेपछि अनि तिमी जे जे गर्छ तिम्रो लागि गर है, हो त्यो भयो नि त।
ए यसले गर्दैन भन्ने नै भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ।
अनि त्यो भएको हिसाबले मलाई जे गरिरहेछ नि सासू ससुराले, अब बुवा आमा त मेरो आधारै भइहाल्यो मलाई होइन, मेरो त मेरुदण्ड नै भइहाल्यो बुवा आमाले गर्ने कुरा त। अब आर्थिक हिसाबले समस्या पर्दाखेरि पनि बुवा आमालाई नै भन्छु होइन अझैसम्म पनि। अनि दिदीबहिनी भइहाल्यो, अब त झन् छोराछोरीले पनि सपोर्ट गर्ने भइसक्यो, सहयोग गर्नुहुन्छ।
अनि श्रीमानले पनि त्यत्तिकै सहयोग गर्नुभयो।
राजनीतिमा लाग्दाखेरि पनि उहाँले नै लागौँ गरौँ, तिम्रो इच्छा छ तिमीले गर्न सक्छ भने गरौँ भनेर।
उहाँ चाहिँ कुन सेक्टरमा हुनुहुन्छ?
उहाँ चाहिँ अब सामान्य ठेक्काबाट गर्नुहुन्थ्यो, अहिले चाहिँ बाहिर हुनुहुन्छ।
शान्तिजी, अब यहाँले त अब सहर पनि बुझ्नु भएको छ होइन, अहिले अब काठमाडौँमै भेटिरहेको हुन्छौँ हामी कति उसमा, अब गाउँ पनि, गाउँमा त अब कुरै भयो नि, यहाँको फाउन्डेसन हुने भइहाल्यो होइन। यो गाउँ र सहर बिचको फरक के रहेछ?
गाउँ र सहर बिचको कुरा गर्दाखेरि सत्य कुरा चाहिँ गाउँमा छ, रियालिटी गाउँमा पाइन्छ। जे कुरा बनावटी छ नि त्यो सहरमा जस्तो लाग्छ मेरो भोगाई, मेरो बुझाइले चाहिँ
सहरमा धेरै बनावटी कुराहरू छन्।
बनावटी कुराहरू छ। जस्तै अब हामीले खाने गरेको तरकारीकै कुरा गर्ने हो भने मेरो गाउँघरका दिदीबहिनीहरूले आफैले आफ्नो चुलामा पाक्ने जुन तरकारी छ, तरकारीमा आत्मनिर्भर छ। एउटा कुखुरा पालेर भए पनि नुन तेल भर्ने काम गरेको छ
भनेपछि महिलाहरू पनि गाउँमा आत्मनिर्भर बढी?
बढी। अनि खसी बोका पाल्ने, बाख्रा पाल्ने गाउँमा केही न केही गरिरहेको हुन्छ,
मलाई पनि कतिपय कुरामा छ नि गाउँको महिलाहरू कस्तो इम्पावर लाग्छ। हामी सहरमा बस्ने कति अवस्थामा सुन्छ कि कुराहरू, ए गाउँका महिला यस्तो, गाउँको महिलालाई भन्छौँ नि, तर मलाई पनि गाउँको महिलाहरू एकदमै इम्पावर लाग्छ कि उहाँहरू कस्तो सचेतना पनि छ। यहाँले भने जस्तो अहिले आफ्नो खुट्टामा आफू पनि त सानो सानो कुखुरा बाख्रा होइन, बत्ती काटेर दुना टपरा गाँसेर पनि आफ्नो
केही न केही गरेकै हुन्छ।
छ।
तरकारीमा आत्मनिर्भर हुने, कम्तीमा पनि आफूलाई चाहिने पकेट खर्च, पकेट मनी चाहिँ कसैलाई माग्दैन। मेरो भूगोलको दिदीबहिनीको कुरा गर्ने हो भने अब आफै गर्ने केही न केही गरेकै हुन्छ, त्यतिकै खाली हात बसिरहेको छैन। र अब शिक्षाको हिसाबले हेर्ने हो भने मैले अस्ति एक ठाउँमा एउटा सामाजिक सञ्जालमा देखाएको थियो, एउटा स्रोत कहाँ हो देखाएको थियो, 7वटा प्रदेशमा गण्डकी प्रदेश चाहिँ सबैभन्दा बढी शिक्षित रहेछ, बागमती प्रदेश चाहिँ महिलाहरू बढी शिक्षित चाहिँ बागमती प्रदेशमा रहेछ क्या। त्यो भित्रमा हामी पनि पर्छौँ। मेरोमा त हरेक हिसाबमा चाहिँ महिला अहिले कमजोर छैन जस्तो लाग्छ कि मलाई, आफैमा गर्ने सेल्फ डिफेन्स चाहिँ भइसक्यो।
वातावरणहरू के महिलाले एकदमै त्यो अगाडि बढ्ने वातावरणको मात्रै खाँचो, मलाई पनि त्यस्तो लाग्छ कि गर्न चाहन्छ होइन। अब चाहेर कति कुराहरूबाट अब यहाँले आफैले गर्नुभयो नि त होइन। म यसो सोध्छु कि गाउँ गाउँमा बस्दाखेरि कति कुराहरू एटलिस्ट रेडियो सुन्ने, सुसूचित हुने यस्तो पनि त छ नि होइन। रेडियो बोकेरै हाम्रो पालोमा त हामी रेडियो बोकी बोकी हुन्थ्यो के हुन्छ नि, त्यो समाचार सुन्नु जस्तो खालको त्यस्तो खालको फिलहरू हुन्थ्यो, केही थिएन नि त त्यति बेला होइन। अब अहिले पनि कति, अब त झन् धेरै कुराहरू छ, सूचनाको माध्यमहरू पनि छ, समस्याहरू पनि छन्, चुनौतीहरू पनि छ होइन। अब यहाँलाई चाहिँ अब यस पछाडिको गन्तव्य के हो?
सरकारी जागिर थियो, जागिर छोडेर राजनीतिमा लाग्यो। राजनीतिको त फेरि अब जे पनि हुन सक्ने केही पनि नहुने पनि हुन्छ। त्यो बेला 79मा गाउँपालिका अध्यक्ष हुन्छु भन्यो, पार्टीसँग कुरा राखेँ, मिलाएन। अब केही होला कि आशा गरौँ।
तर अब कस्तो भने नि एउटा कति यहाँहरू जस्तो पूर्व उपाध्यक्षहरू, पूर्व उपमेयरहरू कति भेट्छु के म वर्तमान पनि भेट्छु, तर पूर्वको भेट्दाखेरि एउटा कस्तो उहाँहरूको डेभलप भएको थियो कि नेतृत्व विकास भएको थियो होइन, उहाँहरूलाई कति कुराहरू थाहा पाएको, जानकारी पाएको। अनि अब अहिले यसै यसै बस्दाखेरि अलिकति के गरौँ कसो गरौँ भन्ने चाहिँ एकदम धेरै महिलाहरूमा त्यस्तो चाहिँ देखिन्छ है।
मेरो आफ्नो हिसाबले मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ केही लागेको छैन दिदी। म आफू पढिरहेको छु, अनि त्यसपछि म आफ्नो संस्थामा आबद्ध छु,
कामहरू गरिरहनु भएको हुन्छ यहाँहरूले हो नि।
कामहरू गरिरहेको छु। म दैनिकी लेख्छु, कथा लेख्छु, आत्मकथा लेख्छु।
तपाईँको लेख्न एकदम राम्रो छ क्या, त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्छु म त।
त्यसलाई मलाई चाहिँ मुड चलेपछि लेख्छु। अलिकति बानी चाहिँ मेरो के छ भने लेखेपछि म नछोडिकन त्यसलाई सकाएर मात्रै भिड मार्छु।
होइन, लेख्ने कुरा त त्यो नै हो।
यो महिलाहरू राजनीतिमा 74मा जसरी बर्खामा च्याउ उम्र्यो नि, व्यवस्थाले पनि लिएर आयो।
हो।
स्थानीय तहमा त अब वडामा 40%, पालिकामा 50%, पालिकाको प्रमुख उपप्रमुख एउटा महिला अनिवार्य बनिसक्यो, वडामा 5 जनामा 2टा महिला अनिवार्य,
यो सबै गर्दाखेरि अहिले पनि त 41% त महिलाको सहभागिता त छ नि। हजुर छ।
41% महिलाहरू छ। अब 74मा निर्वाचित भएका महिला सङ्ख्या र अहिले 79मा निर्वाचित भएको महिला सङ्ख्या धेरै फरक छ। हामीलाई त लागेको थियो नि त्यतिखेर त अहिलेका 74मा निर्वाचित भएका महिलाहरू 79मा जाँदाखेरि जम्मै प्रमुख हुन्छ, उपप्रमुख पनि दिएन। कति महिलाहरू गाह्रो भइरहेछ, लौ न कहीँ यस्तो खालको ठाउँ पाए हुन्थ्यो, बोल्ने अवसर पाए हुन्थ्यो।
कतिले त
घरमा बसेर डिप्रेसनको शिकार भएका महिला त्यही पनि धेरै देखेको छु मैले।
हो, मैले पनि कति भेटेँ, अलिकति उहाँहरूलाई गाह्रो नै भएको के। पहिला कति कामहरू गरियो होइन, कति धेरै उ थियो, अब अहिले कहाँ गरौँ के गरौँ, पार्टीभित्रै पनि अब त्यस्तो खालको ठाउँ छैन नि त, गएर एकदम डे टु डे इन्भल्भ हौँ भन्ने खालको पनि छैन।
यसको लागि अब पहिलो कुरा त आफूमा आफैमा पनि हुनु पर्यो एउटा कुरा। पार्टीले त जसले चाहिँ मत बढी ल्याउला, जसले चाहिँ जित्ला जस्तो छ त्यसलाई धान्ने त हो। मेरो मतलब अब हिजो जितेकाहरू नजित्ने भन्न खोजे त होइन, धेरै कारणहरू छ। एउटा कुरा महिलाहरूले के भयो भन्नु होला भने दिदी, त्यत्रो महिला निर्वाचित हुँदाखेरि करप्सनको कुरा महिला कसैको सुन्नु भएको छ? अहिलेसम्म कोही महिलाले यसरी भ्रष्टाचार गर्यो रे भनेर मुद्दा चलेका कहीँ आछ?
स्थानीय सरकारमा छैन है।
स्थानीय तहमा हुँदाखेरि कसैको आएको छैन नि त। आखिर महिलाले गरेको काम त चुस्त दुरुस्त हुँदो रहेछ नि त। यसो गर्दै गर्दाखेरि कतै अप्ठ्यारो त परेन। यही महिलालाई राख्यो भने त पुरुषलाई अप्ठ्यारो त पर्ने होइन, पार्ने होइन पनि हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ त। हुन त म नेगेटिभतिर जाला होइन त्यो कुरा गर्दाखेरि, तर धेरै कारणहरू के, धेरै कारणहरू जस्तै अब यो गठबन्धन हुँदै गर्दाखेरि पनि कतिपय पालिकाहरू हिजो उपप्रमुख भएका, उपाध्यक्ष भएका साथीहरू प्रमुख हुनलाई ऊ क्यापेबल छ, उसैले प्रमुख दिँदा के हुन्थ्यो र?
होइन, नेगेटिभ भन्दा पनि यो हामीले कारणहरू त केलाउन सक्छ नि त, मिल्छ नि त।
अर्को मान्छेलाई लिएर आएर त्यहाँ दिएको छ, उसलाई चाहिँ ब्याक गराएको छ के भइसकेको कुरा थियो,
हो नि, एउटा अनुभव भइसकेको थियो होइन, कति सबैतिर नमिल्थ्यो होला, तर एटलिस्ट 50% मात्रै आएको भए पनि कस्तो ठुलो कुरा हुन्थ्यो नि त, अर्कै चहल पहल हुन्थ्यो।
ठुलो कुरा हुन्थ्यो। र अनि गर्वसाथ के भन्छु भने दिदी, हामी राज्य पुनर्संरचनापछि निर्वाचित भएका उपाध्यक्षहरूले चाहिँ यो नीति बनाउने, कानुन बनाउने धेरै कुराहरूमा चाहिँ हामी प्रशिक्षित भएको छ कि सङ्घ संस्थाले, सुशासनले, मन्त्रालयले होइन, धेरै कुराहरूमा चाहिँ हामीलाई प्रशिक्षण दिएको, प्रशिक्षित बनाएको छ कि। अब त्यो त एज अ व्यक्तिलाई दियो त, संस्थालाई दिएको थियो नि त हिजो त होइन। त्यो व्यक्ति गइसकेपछि त्यो लिएर गयो, कतिले त त्यो छोड्यो छोडेन, दस्तावेजको रूपमा राख्यो राखेन, त्यो आफ्नो ठाउँमा छ। मेरो विज्ञता दक्षता त सबै मैले अभिलेखमा राख्न त सक्दैनौ नि त। राज्यको कोषले त्यो मान्छेलाई शान्ति लामा त उपाध्यक्ष हो, शान्ति लामा भनेर दिएको होइन नि त, त्यो ठाउँलाई उपाध्यक्षलाई भनेर दिएको थियो नि त। त्यो कुरा त मैले जानेको कुरा त सबै कुरा मैले अभिलेखीकरण गरेर राख्न सक्दैन नि त। मेरो मतलब यो हो कि हामी त्यतिखेर जति प्रशिक्षित भएको थियो नि, अहिलेकोलाई त्यति छैन कि जस्तो लाग्छ कि मेरो बुझाइमा चाहिँ।
हो हो हो, त्यति बेला कस्तो थियो, अर्कै खालको माहौल थियो कि।
यसो देख्दाखेरि चाहिँ
अब अहिले चाहिँ यी सङ्घ संस्थाहरूलाई पनि एकदमै कस्तो रिस्ट्रिक्सन जस्तो गर्ने होइन, किन चाहियो यस्तो खालको स्किल प्रशिक्षण भनेको त नलेज भनेको त जहिले जसलाई पनि चाहिने कुरा हो नि, तर त्यस्तो त्यो पनि त्यो कारणले पनि हुनसक्छ कि।
हो। अब हामी चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिकाको उपाध्यक्षलाई 17-18वटा समितिको संयोजक बनाउँछ। जति संयोजक थियो, जति समितिको संयोजक थियो, त्यतिलाई ट्रेनिङ के। हामीलाई राजस्व सङ्कलनदेखि लिएर योजना बनाउनेदेखि लिएर अनुगमनदेखि लिएर न्यायिक समितिकोदेखि हरेक समितिमा जति थियो त्यतिवटा समिति मिलाएर चाहिँ हामीले चाहिँ प्रशिक्षण धेरै दिएको थियो कि। अब जबकि हामीहरू त यो बिचमा कोभिड पनि आयो भने जस्तो काम गर्न सकिएन, पाइएन नि त, अब मान्छे मान्छे बिचै भेट्न नसकिने अवस्था आएको थियो होइन।
हो नि।
त्यो लगायत 2 वर्षसम्म, अब 3 वर्षको सम्ममा पहिलो फेसमा त पहिलो वर्ष त हामीलाई अब कानुनले के भन्यो भने कतिपय कानुन चाहिँ प्रदेश कानुन बमोजिम रहनेछ भन्यो, प्रदेशै बनाएको थिएन। अनि साझा कानुनहरू हुँदै गर्दा त प्रदेशै बनाएको थिएन, 1 वर्षपछि
हो नि। अनि बनेपछि पनि त कानुन कहाँ त्यस्तो बनिहाल्यो त, तुरुन्तै कहाँ बन्यो त नि।
कहाँ त्यस्तो बन्यो होइन। सिकाइ पनि धेरै भयो कि दिदी। जस्तै न्यायिक समितिको यस्तो खालको अनुभव छ कि अहिले त्यहाँ न्यायिक समितिमा त्यहाँको चाहिँ कानुनी सहजकर्ता छ, उजुरी प्रशासक छ, कर्मचारी छ नि त।
हो।
त्यो बेला त हामीसँग एउटा प्रमुख प्रशासकीय अधिकृत, एउटा लेखा अधिकृत, अनि त्यसपछि 6वटा वडा मेरो गाविसमा गाउँपालिकामा 6वटा वडाको गाउँपालिकामा जम्मा 2टा सचिव। विवाद आउँथ्यो त्यहाँका जनचाहना चाहिँ के भने दुईवटा पक्ष आउँदाखेरि अब निवेदन ल्याउनुपर्छ, प्रक्रिया हुन्छ, चरण हुन्छ, थाहा छैन, दुइटै पक्ष आउने अनि त्यसपछि हामीलाई छलफल गराइदियो भन्ने निवेदन म आफै लेख्थेँ, उहाँहरूलाई साइन गराउँथ्यो अनि छलफलमा बसाउँथ्यो, सहमति पनि म आफै लेख्थेँ कि
त्यो सचिवको काम पनि आफैले गर्नु पर्यो, सबै कुराहरू आफैले लेख्ने काम पनि।
आफै गर्नु, सबै काम चाहिँ आफैले गर्नु परेको थियो।
अहिले त त्यो छैन, अहिले त दिएको छ नि त, हो नि।
अहिले त आनन्द छ, अहिले त मजा छ। हामीलाई त सेवाग्राही मैत्री भवन थिएन, कर्मचारी थिएन, नीति कानुन थिएन। अब कानुन
तर त्यसले गर्दा एउटा राम्रो अवसर चाहिँ के भयो भने, अब च्यालेन्जेस त भयो नै, तर अवसर के भयो भने आफूले जान्यो नि है, कति कुरा आफूले गर्नै पर्ने, त्यस्तो खालको अवस्था पनि भयो
हो, त्यो त आवश्यकताले चाहिँ धेरै कुरा सिकाउँदो रहेछ दिदी।
है।
आवश्यकता भएर भने चाहिँ धेरै कुरा सिकिने अवसर पाउने कि त्यो चाहिँ।
त्यति बेला यहाँहरूले पाएको एकदमै चुनौती जस्तो चाहिँ के फिल हुन्छ अहिले?
अब मलाई चाहिँ कस्तो लागेको थियो भन्नु होला भने दिदी, म 74 सालमा 17 गते विद्यालय व्यवस्थापन समितिमा गएर राजीनामा दिएँ, 19 गते नोमिनेसन दर्ता गरेँ। मेरो सोच चाहिँ यस्तो भएर गएको थियो कि त्यो गाउँपालिका भनेको नयाँ संरचना हो, एउटा खाली पानामा मसँग एउटा इरेजर छ, एउटा पेन्सिल छ, एउटा ड्रइङ पेपर छ, त्यसमा चाहिँ म यस्तो खालको ड्रइङ गर्छु कि जबकि मैले भनेको कर्मचारी भनेअनुसार चलायमान हुनेछ, कानुन त्यस्तै बन्नेछ, योजना त्यसरी बनाउनेछ, योजनालाई चाहिँ प्राथमिकताको क्रममा राख्नेछ, उत्पादनतिर चाहिँ बढी जोड दिनेछ, रोजगार सिर्जना हुने काम गर्नेछ, महिलाहरूको लागि काम गर्नेछु, अनि त्यस्तो खालको लक्षित वर्ग साफ म सारा साफ गर्नेछु भनेर मेरो मानसिकता त त्यो बोकेर गएको थियो नि त। खाली कागज छ, कर्मचारी पनि छैन, सबै कुरा नयाँ व्यवस्था हो नि त, केही थिएन त, डामाडोल केही पनि हुन सकेन, काम गर्न सकेन।
आफूले जुन जुन खालको परिकल्पना गरेको थियो त्यो परिकल्पना अनुसारको काम गर्न पाएन।
जुन हो म त्यसरी गएको थियो नि त। जबकि म त 18-19 वर्षसम्म त्यहाँ चाहिँ एउटा प्रशासकको काम गरेको थिएँ नि त विद्यालयमा। त्यो काम गर्दै गर्दाखेरि त हरेक 3-3 वर्षमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र समिति चेन्ज गर्दै गर्दाखेरि त मैले त आफ्नो भिजनमा काम गरिरहेको थिएँ नि त। धेरै कुराहरू चाहिँ म गर्वको साथ भन्छु, मलाई सपोर्ट पनि गरेको थियो क्या त्यहाँका चाहिँ समुदायले। मैले त्यहाँको विद्यालय चलाउँदाखेरि सरकारी स्कुल हुँदै गर्दाखेरि पनि बच्चाहरूको व्यक्तिगत फाइल बनाएर त्यहाँ चाहिँ रिजल्ट आउट गर्दाखेरि अभिभावक र विद्यार्थीलाई राखेर, किनभने मलाई त बोर्डिङको अनुभव थियो नि त काम गरेको, त्यो गरेर गर्दाखेरि त म यस्तो चलाउँछु गाउँपालिका भनेर गएको थियो, तर त्यो भएन।
त्यसको मुख्य कारण चाहिँ के थियो?
यो व्यवस्था नै त्यस्तै रहेछ, जहाँ बहुमतको कदर हुन्छ त्यही सदर हुन्छ नि, त्यहाँ आफूले भनेको कुरा नलाग्दो रहेछ। धेरै समस्याहरू होइन, त्यहाँ चाहिँ धेरै मान्छेहरू थियो नि त। कार्यपालिकामा 14-15 जना हुँदै गर्दाखेरि त
आफ्नो कुरा पास गर्नै गाह्रो हुने होला।
गाह्रो भयो नि त,
त्यो सँगसँगै नीति नियम सबै कुराहरू, कर्मचारी धेरै कुराहरू पऱ्यो।
धेरै कुराहरू थियो।
शान्तिजी, हामी यस्तो रमाइलो, कस्तो रमाइलो भन्दा पनि हामीले यस्तो रियालिटीकै बेस्ड कुराकानी गरिरहेछौँ होइन। हुन त हरेक कुरामा मैले सकेसम्म रियालिटी बेस्ड नै कुराकानी गर्ने कोसिस, परिकल्पना गरेर त धेरै गरिँदैन होइन, त्यो कोसिसै गर्छु, गरि नै रहेको हुन्छु। तर आज चाहिँ एउटा अर्ग्यानिक लेभलको कुराकानी भन्छु कि म यसलाई होइन, यहाँहरूको आफ्नो ग्राउन्ड लेभलको अनुभवको कुराकानी गरिरहेछौँ। तर अब समयको हामी अलिक अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
दिदीलाई पहिलो कुरा त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गरेका कुराहरू कतिपय मैले पनि बिर्सिसकेको थियो, हजुरले भन्नुभयो त्यो कुराहरूलाई सम्झाउने अवसर दिनुभयो होइन। अब धेरै कुराहरू गर्छु भने कति गरेँ भन्ने कुरै थाहा भएन। अब अझै पनि हामीसँग गर्नुपर्ने कुराहरू धेरै छ कि जस्तो लाग्छ क्या हजुरसँग गर्नुपर्ने कुराहरूमा। अब मलाई दिदीको कार्यक्रम म एकदम हजुरले यो कार्यक्रम जस्तो धेरै कार्यक्रम धेरै मान्छेहरूलाई उभ्याउनु भएको छ, स्थानीय तहदेखि सबै लेभलका प्रदेश, राष्ट्रिय सभा, प्रतिनिधि सभा, हरेक लेभलका महिला दिदीबहिनीहरू मात्र होइन, हरेक खालका, हरेक पृष्ठभूमिका, हरेक भूगोलका, हरेक फिजिकल्ली को हरेक अवस्थाका मान्छेहरूलाई चाहिँ उभ्याएर यहाँले चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ यहाँ रेकर्ड गरेर चाहिँ यो श्रोता सामु, दर्शक सामु चाहिँ पुर्याउने काम गर्नुभएको छ। त्यसमा चाहिँ मेरो भोगाई, मेरो बुझाइ चाहिँ के लाग्छ भने जति पनि जुन तह जुन लेभलका भए पनि स्थानीय तह हुन्छ नि, बस्ती लेभल हुन्छ नि, ग्रास रुट छ नि, ग्रास लेभलका जुन छ नि बस्ती स्तरकाले जति बुझेका छन् नि वास्तविकता होइन कि जस्तो लाग्छ।
हजुर।
फेरि पनि यहाँको कार्यक्रममा यस्तो मसिनो ढङ्गले जुन कुराहरू यहाँले प्रस्तुत गरिरहनु भएको छ नि, एकदमै खुसी लाग्छ यहाँको कुरालाई चाहिँ। मैले आफूले कुन ठाउँबाट मैले बोलेर म आफू भौतिक रूपमा उपस्थित भएर अब मैले के गर्न सकिन्छ यहाँको कार्यक्रमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यस्तो फोरम चाहिँ, यस्तो आवाजहरू मैले केही कुराहरू नयाँ कुराहरू केही ल्याउन सकिएन होला, जे थियो त्यो लिएर आएछु होइन। हजुरको चाहिँ यहाँ जो जो चाहिँ म आज म बोलिरहेको ठाउँमा जो जो मान्छे यहाँ आएर बोलेको छ नि, त्यसमा धेरै भौतिकता भएका, धेरै कुराहरू भोगेका भोगाइहरू यहाँले चाहिँ सङ्घाल्ने काम गर्नुभएको छ नि, यहाँको सम्पत्ति जस्तो लाग्छ।
Thank you. मैले एउटा कोसिस गरिरहेको छु कि शान्तिजी, किनभने अब के गर्ने त भन्दाखेरि हाम्रो यस्तो कुराहरूको डकुमेन्टेसन नै छैन कि धेरै, जुन यहाँहरूले गर्नुभएको छ नि, सङ्घर्ष गर्नुभएको छ, कति कुराहरू छन्। अब यो त कति अरूलाई लेसन लर्न हुन्छ नि, मैले भन्छु कि सबै गल्ती आफूले गरेर साध्य छैन नि त, होइन? अब त्यो कुरा त अरूकोबाट पनि हामीले कति कुराहरू सिक्ने हो, अनि सबै राम्रो कुराहरू पनि सबैकै हुन्छन् भन्ने पनि छैन, होइन? त्यो चुनौतीहरू, त्यो अवसरहरूबाट एउटा एउटा मान्छेको जिन्दगीमा कति कुराहरू हुन्छ कि, अनि हरेक मान्छेको स्टोरी हुन्छ कि, कथाहरू हुन्छन्, होइन? त्यो कुराहरूको चाहिँ एउटा प्रपर डकुमेन्टेसन हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यस्तो कुराहरूले चाहिँ नि अब छोटै समयमा भए पनि केही कुराहरू त भएको छ नि, केही कुराहरू त डकुमेन्टेसन अलिकति भए पनि गर्न सजिलो त भएको छ नि भने जस्तो त्यो गर्न पाए हुन्थ्यो जस्तो त्यस्तो फिल चाहिँ नि हुन्छ कि मलाई, त्यति हो।
होइन दिदी, अब त्यसमा हजुरको धेरै मान्छेलाई चाहिँ प्रेरणाको स्रोत भएको छ। एज अ महिला, म महिला कुन महिला हो, म आमा महिला हो कि छोरी महिला हो कि बुहारी महिला हो कि म एउटा राजनीतिक कर्मी महिला हो,
एउटा सार्वजनिक जिन्दगी बाँचिरहेको महिला।
जिन्दगी बाँच्ने महिला हो कि होइन, म कुन महिला हो, साथी सङ्गीको महिला हो कि दिदीबहिनीको महिला हो कि होइन, कुन महिला हो,
कति धेरै ह्याटहरू छ है हाम्रो, कति धेरै उत्तरदायित्वहरू छ।
कति धेरै छन् त महिला हो। म एउटा टाउको छ म, तर पनि म मेरो छोराछोरीको आमा महिला, मेरो बुवा आमाको छोरी महिला, घरको बुहारी महिला, राजनीतिक कर्मी महिला, म एउटा सामाजिक कार्यकर्ता महिला, राजनीतिक कर्मी महिला, हिजो जनप्रतिनिधि महिला, हिजो म एउटा स्कुलको प्रिन्सिपल महिला, म एउटा पीएचडी गर्दै गरेको विद्यार्थी महिला, म त्यो बेलाको 54 सालको एसएलसी गरेको त्यो गाउँको एउटा पहिलो एसएलसी गर्ने महिला।
हो नि। पहिलो एसएलसी।
मेरो पनि धेरै भूमिकाहरू छन् त। मैले कहाँ गएर कस्तो खालको रोल प्ले गरेँ, गर्न सकेँ सकेन, यहाँको कुरा, यहाँले जसको कुरा चाहिँ आवाजलाई यहाँ रेकर्ड गरेर दिनुहुन्छ नि, धेरै कुरा सिक्ने अवसर पाएको छु मैले पनि। मैले गरेका कमी कमजोरीहरूलाई पनि करेक्सन गर्ने अवसर पाएको छु मैले। वास्तवमै भन्नुपर्दाखेरि मैले हेर्छु सुनेर हो, त्यही त नि।
है, अरूको सुनेर त्यस्तो चाहिँ हुन्छ हो।
ए यहाँनिर बोलेका कुराहरू, गरेका कुराहरूदेखि लिएर होइन, आफूले ए यो यहाँनिर चाहिँ मेरो पनि कमजोरी रहेछ है। फेरि हाम्रो चाहिँ के रहेछ भने पहिलो मान्छेको चाहिँ कमजोरी भनेको अरूलाई आफूले सोचे जस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ मान्छेको कमजोरी रहेछ कि, हरेक मान्छेको चाहिँ होइन, कसरी हुन सक्थ्यो र, जबकि म आफै मैले सोचे जस्तो हुन सक्दैन।
हरेक मान्छेलाई त्यो हुन्छ होइन, हो नि। एक्ज्याक्टली।
मेरो शरीरको लागि मैले आराम गर्नुपर्ने थियो होला, स्वास्थ्यको लागि मैले पुग्ने गरी सुत्नु पर्थ्यो होला, म सुत्दैन, मोबाइलमा व्यस्त हुन्छ, अनि म चाहिँ कता कता हिँडिरहेको हुन्छ, टाइममा खानुपर्ने होला, टाइममा पानी पिउनु पर्ने होला।
हो नि।
मैले मेरै लागि त म जस्तो आफै त हुन सक्दैन भने अरूबाट के अपेक्षा गर्ने हामी? दोस्रो व्यक्ति हो नि त, फरक मुटु, फरक सोचाइ, फरक मानसिकता, कमजोरी चाहिँ त्यो जस्तो लाग्छ कि मलाई मान्छे
सबैभन्दा पहिला त आफूलाई नै आफूले चाहे जस्तो बनाऊ, होइन?
बनाऊ। हजुर, हो, आफूले चाहिँ फेरि अब अरूबाट अपेक्षा गऱ्यो भने पनि मान्छे दुःखी हुँदो रहेछ क्या।
मुख्य सन्देश त यही हो नि।
हजुरले मलाई यस्तो गर्दै हुन्थ्यो, किन गर्ने? मैले जे चाहे त्यो हजुरले गरिदिनुपर्छ र मलाई श्रीमान साध्य पनि हुँदैन, आफ्नो श्रीमान श्रीमती त हुँदैन, कसको भएको छ र?
अनि सबैले गरेर साध्य पनि छैन कि।
अनि मान्छे चाहिँ अपेक्षा गर्दो रहेछ कि यो भएन त्यो भएन, छोरो गरेन, हरे मुना पुरा संसार रोइ कराई गरेर हो सखाप भयो।
उसले यो गरेन, यस्तो गरेन, एकदम हाम्रो धेरै गुनासोहरू छ के है। हो।
मैले पनि त उसले चाहे जस्तो गर्न सकिरहेको हुँदैन नि त, होइन? भनेपछि उसले मैले चाहे जस्तो किन हुने?
भनेपछि अपेक्षा चाहिँ धेरै नगरौँ, आफूले सकेको गरौँ, होइन?
गरौँ, अरूबाट अपेक्षा गरेर दुखी नहौँ,
गीतामा महाभारतमा श्रीकृष्णले यही भने हो नि त, कर्म गर, गर्दै जाऊ, होइन?
फलको आश
अनि त्यो फल भने त्यही, अब अर्काकोबाट त्यस्तो धेरै अपेक्षा नगर भन्नु खोजे पनि त्यही नै हो कि खास भन्ने हो भने।
नगर। हो हो,
Thank you so much. त्यसै एकदमै यहाँसँग कुरा गरेर आज असाध्यै खुसी लाग्यो। फेरि फेरि पनि हामी कुनै न कुनै टपिक्सहरूमा, होइन, फेरि एउटै मात्रै बसाइमा सबै कुराहरू सकिन्छ भन्ने छैन। जिन्दगीमा गरेका त्यत्तिका धेरै सङ्घर्षका कथाहरू, होइन, सफलताका सिँढीहरू, होइन, यहाँ त भर्खरको हुनुहुन्छ यहाँहरू त एकदमै धेरै धेरै अगाडि बढ्दै जानुहोस्, अझ उच्च सिँढीहरू उक्लिँदै जानुहोस् र हामीले त्यो हेर्न पाऊँ। यति भन्दै म चाहिँ नि यहाँसम्म आएर आफ्नो कुरा राखेर एकदमै हुन्छ नि हामीले असाध्यै रमाइलो माहौलमा यो कुराकानी गऱ्यौँ। Thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो समय यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।